साथीहरू यो मेरो सिम्पल अनि एकदम दामी वाला रङ्गोली। अनि यो चाहिँ मेरो बहिनीको रङ्गोली एकदम दामी छ, यसको चाहिँ मेरो भन्दा पनि दामी छ। एक घन्टा लाएर बनाएको यसले। झिलिमिली बत्ती बलिरहेछ। ल यस्तै चल्दैछ अब, सकिन लाग्यो। हाई गाइस, हामी खाँदैछौँ आज म्याउ। हाम्रो घरमा प्याकेज छ यो मजाको म्याउ। कोही कोही घर जानलाई रेडी भएर पुरै भात दिँदैछ नि, यस्तो स्वाइँ स्वाइँ लाएर होइन, मक्क परिपरि। यो हाम्रो घरको म्याउ। अब म पनि एउटा चाहिँ खान्छु। भन्नलाई चाहिँ यिनको व्रत हो, तर बिहानदेखिबाट 5वटा म्याउको चानो, एउटा सिङ्गो काँक्रो, अब आलु उसिनेर आलु।
यता नभएको कुरा नबोल्ता।
अनि म चाहिँ म्याउ खाँदैछु बिहानको। यो अब माला उनीहरूलाई बनाएको फुल यहाँ नै छ।
खाने बेला उनीहरूले खान्छन् है।
त्यहाँनिर पनि हामीले रङ्गोलीको लागि सबै फुलहरू के अरे कलर रेडी गरेर राखिसक्यौँ। अहिले एकछिन यहाँ हामी कलर रङ्गोली बनाउँछौँ।
ल खाने बेला उसले खान्छ है, दोष जति मलाई लाग्छ।
खान्न म, खान्न म,
ल
खान्न। गाइज हाम्रो घरमा पुरै झिलमिल मैले हालिसकेँ, हिजो नै हालेको, तर बालेको चाहिँ थिएन। यता चाहिँ सबै नै हालिसकेँ मैले, सब रेडी भइसक्यो। तल पनि हालेको छु। यो चाहिँ अब अलिअलि यो पिँढी सफा गर्न बाँकी छ, तर अब यो मम्मीको काम, मम्मीले अहिले झटारो हान्नु मात्र बाँकी छ मलाई मम्मीको काम भन्दा। यस्तै चलिरहेछ, दुईजना पुरै दिइरहेछ नि होइन। मैले भुइँमा यस्तो दामी बस्ने ठाउँ बनाएर होइन, यस्तो मिलाएर बनाएको थिएँ, तर अह हाम्रो घरको मान्छे भुइँमा बस्दैनन्, यस्तो छ। भुइँमा बस्ने त लेभलै मिल्दैन भन्छन्, अब के भन्नु। यसरी बस्नु पाए कसको लेभल मिल्थ्यो बे? छिटो उठ। चाहिँ सेलरोटी यो पिठोमा के भनेर भन्ठान्नु होला तपाईँहरूले। यो कालो कालो चाहिँ मसला ससला के के हालेछौँ। अनि टक्क यहाँ बस्छौँ। यो सब धुलो यहाँभरि दाउरा नै दाउरा थुपारेको थिएँ मैले, सबै यता सारिदिएर त्यो त्यस्तो बनाएर छोड्दैछु। तेल हालेर सबै रेडी गरिसकेँ, आगो बालिसकेँ। अब म सुइक्का सुई रोटी पकाउँछु। यति धेरै चाहिँ छैन, अलिकति छ। अनि त्यो बनाइसकेपछि मेरो काम भनेको रङ्गोली बनाउने। अनि झिलिमिली सबै हालिहाल्यो, हिजो नै हालेको मैले। अनि सबै रङ्गोली सङ्गोली बनाएर अनि त्यसपछि दियोहरूमा पानी, सरी दियोहरूमा तेल हाल्ने काम बाँकी छ मेरो। अरू दियो सबै रेडी गरिसकेँ, तेल हालेर त्यसमा बत्ती सबैमा एउटा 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 एक एक जोर एक एक जोर बत्ती हाल्न बाँकी छ। अरू चाहिँ काम सक्यो। तरकारीको लागि मैले बेलुकाको यो रोटीसँग खानुको लागि चना, केराउ अनि आलु सिटी लाउनु हालिदिएको छु। अहिले त्यो पाकिसकेपछि निकालेर त्यसलाई फेरि एकचोटि फ्राई गर्नुपर्छ। ल मेरो तेल तात्यो, अब म रोटी पकाउन थाल्छु है त साथीहरू। चाहिँ यो मेरो पहिलो रोटी, मैले पहिलो रोटी हालिसकेँ, तर खासै राम्रो हुँदैन। अनि अब यतापट्टि अब पिठो चाहिँ खै यो के पिठो, यो घट्टामा पिने पिठो, पिठो हेर्दै भयो नि तपाईँहरू ढल्नु हुन्छ कि, यस्तो छ कि पिठो, त्यो जोरै छैन कि, कस्तो मजाले यस्तो गर्दा यसरी बस्नुपर्ने यस्तो नै छैन कि। अनि त्यही पनि अब मैले चाहिँ हेरौँ कतिसम्म हुन्छ म बनाउँछु भनेर लागि परेको छु। पहिलो रोटी भएर पनि त्यस्तो लागेन होला, म बनाउँदैछु। छोरीले पहिलोपल्ट ओ यति यति
कति यति होइन, यति आउनु पनि पर्यो नि त।
ल हाल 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 लैजा। रोटी कान्छी छोरीको रोटी
ल अर्को राम्रो हाल्छु म।
तिमी कहिले त बुइनी बाक।
फर्स्ट एटेम्प बुझिस् नि।
ल हाल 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 ल थाप त्यहाँ नजिक, ल यहीँबाट दिन्छु। बाई यहाँ आऊ दिदी, हेर आऊ दिदी आउला।
मान्नु जान्न भन्।
तँसँग नि मान्न नि ऊ माने होला ठेलिरह।
यो के त, यो चाहिँ के त?
अनि दिनदिनै तैँसित बसेछु।
यो मैले बनाउनु लाग्छु रङ्गोली। यहाँ मम्मीको काम बडर कुडर चल्दैछ यता। अब म चाहिँ ट्याक्क आनन्दले यसरी बसेर मैले भर्खर पोतेर आएको, माथि चाहिँ पोतेको छु। म पोतेको ठाउँ पनि अहिले देखाउँछु। कति वर्ष भन्नाले 15-16 वर्षपछि मैले बल्ल पोते होला आज। अब म रङ्गोली बनाउँछु, कस्तो बन्छ म तपाईँहरूलाई देखाउँछु है त एकछिनपछि। गाइज म बनाउँदैछु रङ्गोली। यो चाहिँ मेरो भागको रङ्गोली, एउटा मैले तल बनाएर आइसकेँ, त्यहाँ चाहिँ भाइले बनाउँछ अब रङ्गोली। झिलमिली हालिसकिहालेँ म हिजोको कुरा हो त्यो मैले अघि नै भने होइन। म यो यसको फाइनल लुक एकछिनपछि देखाउँछु, एकदमै बवाल हुन आइरहेको छ। मैले बनाउनु लाग्छ साथीहरू अब तरकारी। यो चाहिँ यहाँ चाहिँ तेल बसालेँ मैले, यो चना र आलु सिटी लगाएको थिएँ होइन। अब टमाटर मात्र हाल्न भनेको थिएँ मैले अघि, यसमा टमाटरहरू केही हालेको थिइनँ, त्यही भएर टमाटर हालेर यसो पकाइदिन्छु। अनि बत्ती यहाँ हामीले सबै रेडी गरिसक्यौँ। अब बत्ती मात्रै लिएर गएर दियोहरूमा सर्लक्क हाल्नु बाँकी छ, अरू केही पनि काम बाँकी छैन।
त्यति भएपछि चाहिँ अनि मेरो काम सकिन्छ। गाइस हामी चाहिँ बत्ती बाल्न थालिसक्यौँ किनभने साँझ परिसक्यो सबै। यो चाहिँ मैले एकदम जुगाड गरेर बनाएको बत्ती हो। अनि एउटा दियो मैले बालेर पुरै उद्घाटन गरिसकेँ। अब बाँकी दियो हामी सबै बाल्छौँ। अनि त्यसपछि मेरो रङ्गोली पनि हेर्नुहोस् एकचोटि उठेर देखाइदिएको छु। यो हो मेरो रङ्गोली, सानो एकदम सिम्पल सटल, किनभने हामीसँग राम्रोसँग त्यो बनाउनलाई त्यो कलरको लागि यसपालि कलर अलिक राम्रो नभएको भएर चाहिँ मैले सिम्पल बनाएँ। म त्यति धेरै केही रेडी भइनँ, यति चाहिँ एउटा भिडियोको लागि रेडी भएँ म। किन हाम्रो सानो सिम्पल मन्दिर के पनि छैन, किनभने पैसै छैन, के देखाउनु। त्यही हो साथीहरू, बत्ती अलि झिलिमिली पारिदिनु पर्यो। ल यति भए मात्रै तिहार जस्तो हुन्छ। मैले चाहिँ दुईवटा रङ्गोली बनाएको थिएँ, यो चाहिँ मेरो अर्को रङ्गोली। यो चाहिँ एकदमै धेरै सिम्पलवाला बनाएको थिएँ, त्यही नै हो। साथीहरू मैले यहाँ दियो बत्ती बालिसकेँ। अब नि यो हाम्रो चाहिँ सानो मन्दिर हो, यो चाहिँ मम्मीको व्रत आज पूजा गर्दैछु नि। छिटो पूजा गरेर पैसा ल्याऊ। ल घन्टी बजाऊ, शङ्ख बजाऊ गा।
घन्टा नि बजाउनु
घन्टी म बजाइदिइहाल्छु नि। ल ल खै त
उता एउटा फुल राख त नानी।
सम्म पनि रङ्गोली बनिसके छैन हाम्रो यहाँ। यस्तो हुँदैछ साथीहरू।
Guys,
गाइजहरू
hello hello guys, म चाहिँ माथितिर छु, यता यता।
एक प्याकेट पटका किनिदिनु न, एक प्याकेट पटका।
बिहानभरिको काम दिउँसो 4 बजीदेखि अङ्कलले 3 बजीदेखि बनाउनु थाल्यो। रङ्गोलीको पारा यस्तो छ।
यसो त बिजोग हो नि, यस्तो हरि बिजोग छ।
हेलो।
कहिले नसिद्धिने भयो। ल ठिक छ, रमाइलो छ। यो स्वस्तिक राम्रो भएर रहेछ। ल नाइस,
सबैभन्दा बलिरहेको
राम्रो बनाछन्। 2 बजीदेखि लागेको थिएँ, यस बेलासम्म राम्रो बनाएछन्।
दुई होइन चार नदेखाउनु बिजोग भयो।
ल दामी भएछ, नाइस नाइस। ओइ जालासे हाम्रो जीवन दाइले यसपालि अर्को साल चाहिँ लक्ष्मी ल्याउने भनेर यसपालि मात्रै एक्लै पूजा गर्दैछन्, कोही छैन साथी यहाँ। अर्को साल चाहिँ कृपया प्लिज भाउजू आउनु होला। साथीहरू आज यसको बर्थडे पनि हो, अनि यसले लक्ष्मीको पाइला बनाउँदै यहाँ भएर आएर अहिले भने टेर्दिनँ, आजबाट ज्ञानी हुने सम्भवी भने मान्ने है।
बनाउनु
ल ल,
ल ल ठिक ठिक, मैले नि बनाएको तर मैले बनाएको अलिक ठुलो भयो, अनि त्यही
यस्तो फ्यात्तो भयो, त्यही भएर गाइजहरू यो सानो सानीको चाहिँ भर हुँदैन।
चुप लाएर काम गर्नु त कहाँ हो कहाँ हो।
गाइस म चाहिँ पटाका पड्काउन लाग्यो हेर्नु। गाइस खतरा बढ्यो मन्दिर दोहोऱ्याइ।
यो हाम्रो सिम्पल रङ्गोली। ल टिका लगाइदियो, टिका लगाएर मम्मी पैसा दिन्छन्, पैसा नलिकन त छँदै भएन। ल के खाइसकिनु पर्छ बस्छ मान्छेले, यहाँ बिचमा लगाइदिउ नि यत्रो ढ्याम्रे पैसा। यहाँ पेडीमा अलि यता आइज, वा छोरो अलि यता आइज।
अबि वा
आज गइस् त यत्रो धेरै मेहनत पछि रेडी भयो।
केही न केही भयो भनौँ, केही न केही भयो।
बत्ती बलिकन हामीले टिका लगाएर पैसा नि पाइसक्यौँ, तर पनि यो रङ्गोली भन्ने काम सिद्धिए छैन। बल्ल बल्ल अब चाहिँ सिद्धियो।
पटाकाबाट गाउन
पड्के छैन कि भाइ?